नेपाल अहिले डिजिटाइजेसनतर्फ रफ्तारले अगाडि बढिरहेको देख्न सकिन्छ। पहिले केही सामान किन्न पसलसम्मै धाउनु पर्थ्यो, तर अहिले ई-कमर्स साइटहरूले गर्दा हामीले घरै बसी बसी विभिन्न खालका सामान अनलाइन अर्डर गर्न सकिन्छ। अहिले हामीले नेपालका बिजनेसहरू पनि ई-कमर्सतिर आकर्षित भएको देख्न सक्छौँ। इभेन्चुअली नेपालमा पनि यो ट्रेडिसनल सपिङ सिस्टम हटेर बिस्तारै बिस्तारै अनलाइन सपिङ सिस्टम नै इम्प्लिमेन्ट हुँदै जान्छ। यस्तै अवस्थामा म आज तपाईँहरूको सामु बकीड्रपलाई लिएर आएको छु। बकीड्रप एउटा वान स्टप ई-कमर्स सोलुसन हो। तपाईँले बकीड्रपको प्रयोग गरेर केही समयमा नै आफ्नो बिजनेसको लागि ई-कमर्स वेबसाइट बिल्ड गर्न सक्नुहुनेछ। यसमा तपाईँलाई न त कोडिङको नलेज नै चाहिन्छ, न त कुनै एक्सपिरियन्स नै। बिना कुनै कोडिङ नलेज पनि तपाईँले आफैले आफ्नो ई-कमर्स वेबसाइट डेभलप गर्न सक्नुहुनेछ। त्यसका साथसाथै बकीड्रप युज गरेर तपाईँले ड्रप सिपिङ बिजनेस पनि सुरु गर्न सक्नुहुनेछ। अब मैले तपाईँहरूलाई बकीड्रप वेबसाइट कसरी युज गर्ने र बकीड्रप वेबसाइट युज गरेर तपाईँले आफ्नो ई-कमर्स वेबसाइट कसरी डेभलप गर्ने भनेर सबै कुरा देखाउनेछु। ओके, सो सुरुमा हामी चाहिँ बकीड्रप.com वेबसाइटमा आउनुपर्छ। यो चाहिँ बकीड्रपको अफिसियल वेबसाइट हो। तपाईँले वेबसाइट हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले विभिन्न जानकारी पाउन सक्नुहुन्छ। यहाँ एउटा बकीड्रप भनेको के हो भनेर 2 मिनट भिडियो पनि बनाएको छ, यो पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। अब चाहिँ मैले बकीड्रप युज गरेर ई-कमर्स वेबसाइट कसरी बनाउने भनेर देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ सुरुमा हामीले गेट स्टार्टेड भनेर यो बटनमा क्लिक गर्नुपर्नेछ। गेट स्टार्टेडमा क्लिक गरिसकेपछि तपाईँले यहाँ एकाउन्ट क्रिएट गर्नुपर्छ। एकाउन्ट क्रिएट गर्नको लागि मैले आफ्नो डिटेल हालिदिन्छु, त्यसपछि मैले पासवर्ड हालिदिन्छु। सो तपाईँले आफ्नो इमेल अनि पासवर्ड हालिसकेपछि तपाईँले साइन अप गर्न सक्नुहुन्छ। साइन अप गरिसकेपछि तपाईँलाई भेरिफिकेसन कोड आउँछ। भेरिफिकेसन कोड आउँछ तपाईँको इमेलमा। तपाईँ इमेल चेक गर्नुहोस्। इमेल आइसकेको बकीड्रपबाट। तपाईँले यो इमेलमा क्लिक गरिसकेपछि तपाईँको एकाउन्ट भेरिफाइड हुन्छ। सो एकाउन्ट तपाईँको भेरिफाई भइसक्यो। तपाईँ बकीड्रपको भित्रको ड्यासबोर्डमा आइसक्नुभयो। अब तपाईँले आफ्नो बिजनेस मोड सेलेक्ट गर्नुपर्नेछ। या त तपाईँले क्रिएट न्यू स्टोर गर्नुपर्नेछ, या त कनेक्ट एक्जिस्टिङ स्टोर गर्नुपर्नेछ, या अदर च्यानल। यो हामीलाई अहिले यो सबै तलका कुराहरू जरुरत छैन। अहिले हामीलाई नयाँ स्टोर क्रिएट गर्नु छ। सो तपाईँले नयाँ स्टोर क्रिएट गर्ने भनेर सिलेक्ट गर्नु, यहाँ चाहिँ तपाईँले सिलेक्ट गर्नुपर्नेछ। सो यो सिलेक्ट गरिसकेपछि क्रिएट न्यू स्टोर भनेपछि तपाईँले अब क्रिएट न्यू स्टोर नै गर्नुभयो। हामीले क्रिएट न्यू स्टोरमा क्लिक गरौँ। सो अब चाहिँ तपाईँले स्टोरको टेम्प्लेट चुज गर्नुपर्नेछ। यहाँ तपाईँले विभिन्न खालको टेम्प्लेट पाउनुहुन्छ। तपाईँले अब आफ्नो ई-कमर्स वेबसाइट के रिलेटेड वेबसाइट हो त्यो अनुसार तपाईँले टेम्प्लेट सेलेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँको फेसन रिलेटेड बिजनेस छ भने तपाईँले यो टेम्प्लेट चुज गर्न सक्नुहुन्छ। यदि तपाईँको gadget related e-commerce business छ भने तपाईँले यो टेम्प्लेट सेलेक्ट गर्न सक्नुहुन्छ। अब यसको डेमो हेर्नलाई कस्तो देखिन्छ भनेर हेर्न पनि सकिन्छ। यो लोड भएपछि तपाईँले मेरो वेबसाइट मैले बनाइसकेपछि कस्तो देखिन्छ त भनेर हेर्न सक्नुहुन्छ। यहाँ डेमो यस्तो देखिन्छ, हेर्नुहोस्। एक क्लिकमै तपाईँको यस्तो वेबसाइट बन्न सक्छ बकीड्रपको थ्रु। तपाईँलाई कोडिङको नलेज चाहिँदैन, तपाईँलाई अब वेबसाइट डेभलपमेन्टको केही नलेज चाहिँदैन। तपाईँले जस्ट क्लिक गरेपछि यो वेबसाइट बन्छ, रेडी हुन्छ। तपाईँले यसरी डेमो पनि हेर्न सक्नुभयो। अब अहिलेको लागि एक्जाम्पलको लागि यो टेम्प्लेट सेलेक्ट गरौँ है। यो क्लोथिङ रिलेटेड टेम्प्लेट सेलेक्ट गरौँ अनि त्यसपछि नेक्स्ट गरौँ। So the product are ready, sell right away or try other products. अब यो चाहिँ टेम्प्लेटमा भएको प्रोडक्टहरू यहीँ छ। तपाईँले अब यो प्रोडक्टहरू हाल्ने हो कि अरू नयाँ प्रोडक्ट हाल्ने हो भनेर तपाईँले यहाँ सिलेक्ट गर्न सकिन्छ। अब यो अहिलेको केसमा चाहिँ हामीले यो जे छ त्यही छोडिदिउँ यसलाई। हामीले पछि ड्यासबोर्डमा गएर तपाईँको सबै प्रोडक्टहरू चेन्ज गर्ने, मोडिफाई गर्ने, हटाउने, नयाँ प्रोडक्ट एड गर्ने तमाम कुराहरू हामीले पछि ड्यासबोर्डमा गएर गर्न सकिन्छ। त्यही भएर यहाँ तपाईँले जस्ट केही पनि लेख्नु पर्दैन। यहाँ तपाईँले जस्ट यत्तिकै फ्री सिपिङ गरिदिनु, यत्तिकै गरिदिनु, नेक्स्ट गर्नु। अब तपाईँले स्टोरको एड्रेस हाल्नुपर्नेछ। तपाईँले स्टोरको एड्रेस हाल्नको लागि जस्तै मैले आफ्नो डोमेन नेम हुन्छ, यो डोमेन नेम स्वागत ब्लग मेरो इमेल थियो, मैले स्वागत ब्लग भनेर राखिदिन्छु जस्ट एक्जाम्पलको लागि। तपाईँले आफ्नो बिजनेसको नाम यहाँ राख्नुपर्ने, swagatblog.buckishop.com भनेर तपाईँको डोमेनको नाम हुनेछ। स्टोर नेम ब्लग्स हुनेछ। त्यसपछि कस्टमर इमेल यो भइहाल्यो। I have read and accepted the BuckyDrop service agreement भन्नुहुन्छ। अब तपाईँको डोमेन नेम यो हुनेछ। सो तपाईँले क्रिएट स्टोर भनेर क्लिक गर्नुपर्नेछ। तपाईँको स्टोर क्रिएट हुँदैछ। अब स्टोर क्रिएटेड सक्सेसफुल्ली है। अब तपाईँको स्टोर यति गरेपछि तपाईँको अनलाइन स्टोर क्रिएट भइसक्यो। अब विश्वभरबाट त कसैले पनि तपाईँको swagatblog.mybuckishop.com हालेर खोल्यो भने चाहिँ यो वेबसाइट खुल्छ। यो होस्ट पनि भइसक्यो, यो लाइभ भइसक्यो। तपाईँहरूले पनि अहिले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले गएर ब्राउजरमा गएर swagatblog.mybuckishop.com हान्नुभयो भने यो वेबसाइट तपाईँको डिभाइसमा पनि खुल्छ।
सो वेबसाइट रेडी भइसक्यो, 5 मिनट पनि लागेन यो वेबसाइट रेडी गर्नलाई। अब तपाईँले यहाँभित्रका कन्टेन्टहरू, यहाँभित्रका मेनुहरू, यहाँभित्रका आइटमहरू, यिनको प्राइसिङहरू तपाईँले सबै चेन्ज गर्न सक्नुहुन्छ। त्यो चेन्ज गर्ने कसरी भनेर मैले देखाउँछु। अब स्टोर डेकोरेसनमा तपाईँ जानुपर्नेछ। यो चाहिँ हाम्रो ड्यासबोर्ड हुन्छ तपाईँको। यहाँ तमाम कुराहरू, तमाम डिटेलहरू, आफ्नो इ कमर्स साइटको तमाम डिटेलहरू तपाईँको मोडिफाई गर्नेदेखि लिएर कति अर्डर आएको छ, के के अर्डर आएको छ, सबै डिटेल यहाँबाट हेर्न मिल्छ तपाईँले। अब तपाईँ यहाँ स्टोर सेटिङमा जान सक्नुहुन्छ। अब यहाँबाट तपाईँले थिम पनि, स्टोरको थिम चेन्ज गर्न सक्नुहुन्छ, नयाँ पेज क्रिएट गर्न सक्नुहुन्छ, ओल्ड पेज रिमुभ गर्न सक्नुहुन्छ। तपाईँले यहाँ तमाम कुराहरू तपाईँले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। यो तपाईँको सेटिङको अन्तर्गत पर्छ। तपाईँले प्रोडक्ट, यदि यहाँ तपाईँको प्रोडक्टहरू छ, तपाईँको अहिले वेबसाइटमा के के प्रोडक्टहरू छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यो प्रोडक्टलाई तपाईँले हटाउनेदेखि लिएर तपाईँले नयाँ प्रोडक्ट एड गर्ने, यहाँबाट तपाईँले प्रोडक्टहरू एड गर्न सक्नुहुन्छ। इमेज, अर्गनाइजेसन, यहाँ सबै क्याटेगोरीहरू हुन्छ। तपाईँले नयाँ प्रोडक्ट यहाँबाट एड गर्न सक्नुहुन्छ। अब अर्डर्समा गयो भने तपाईँले आफ्नो वेबसाइटबाट को कोले अर्डर गर्यो, के के अर्डर आएछ भनेर तपाईँले यहाँ अर्डर पनि हेर्न सक्नुहुन्छ। अब अरू तपाईँले यहाँ डिस्काउन्ट कोड पनि क्रिएट गर्न सक्नुहुन्छ, जुन कोड युज गरेर कस्टमरहरूले तपाईँको वेबसाइटबाट डिस्काउन्ट पाउन सक्नुहुन्छ। यहाँ कस्टमरको लिस्ट आउँछ, कतिजनाले तपाईँको वेबसाइटमा साइनअप गरे, यहाँ सबै कुराहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको लाइक ड्यासबोर्ड हो। यो चाहिँ आफ्नो स्टोर ओनरको लागि यो ड्यासबोर्ड हुनेछ। एनालिटिक्समा पनि तपाईँले यहाँ कतिवटा अर्डर आयो, के के आयो, टोटल सेल्स कति भयो, तमाम कुराहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सो यति सिम्पल छ इ कमर्स वेबसाइट बनाउन। त्यही भएर तपाईँले बकीड्रप युज गरेर, buckydrop.com use गरेर तपाईँले यति सजिलै इ कमर्स वेबसाइट बनाउन सक्नुहुनेछ। अनि त्यति मात्र नभएर तपाईँले यो वेबसाइटमा आफ्नो इ कमर्स वेबसाइट पर्सनल बनाउन पनि सक्नुहुन्छ अथवा तपाईँले बकीड्रप युज गरेर ड्रप सिपिङ पनि गर्न सक्नुहुन्छ। सो 5 मिनट पनि लागेन र मलाई एउटा इ कमर्स वेबसाइट बनाउन। त्यस्तै गरी तपाईँले पनि आफ्नो इ कमर्स वेबसाइट बनाउन सक्नुहुन्छ बकीड्रप युज गरेर। एकदम इजी प्रोसेस। मैले तपाईँलाई प्रोसेस देखाइसकेँ। यहाँ अझै मैले इन्क्लुड नगरेको यहाँ धेरै कुराहरू छन्, तपाईँले वेबसाइट पनि आफै हेर्न सक्नुहुन्छ। सो अब तपाईँले बकीड्रप युज गरेर आफ्नो इ कमर्स वेबसाइट डेभलप गर्न सक्नुहुनेछ। Now let's talk about some of the advantages of using BuckyDrop. BuckyDrop integrates all operation required for your e-commerce business in one place. BuckyDrop could help you with building your online store, API Connect, plugin and dropshipping. After building the site for free, you can directly find the source of goods on Bucky Select or a cooperative third-party platform. After the system detects the order, it will be shipped automatically and merchants can choose logistics service according to their store operation. BuckyDrop provides worldwide independent service that make a difference in e-commerce lives and experience, including product sourcing, warehousing, quality inspection, international logistics, after sales, website building, etc. For sellers with huge demand, BuckyDrop can assist in negotiating with factory supplier to get the cheaper rate. The price will be lower than AliExpress and sellers can directly select products through third-party platforms and get the lowest selling price in the Chinese market. BuckyDrop also enables independent store owners to connect to third-party platforms like Shopify and WooCommerce. BuckyDrop provides global dispatch service. All countries that are not sanctioned can be delivered. BuckyDrop also offers dropshipping and large volume dispatch. BuckyDrop provides 30-day free storage service. There's no limitation of quantity and volume. It has its own fulfillment warehouse. Suppliers will send the product directly to the warehouse and you can track your order status online anytime. All your products will be safely stored in a designated area. So यति थाहा भइसकेपछि तपाईँले अब आफ्नो इ कमर्स बिजनेस बकीड्रप युज गरेर बनाउन सक्नुहुन्छ र तपाईँले ड्रप सिपिङ पनि गर्नु छ भने तपाईँले बकीड्रप युज गर्न अवश्य सक्नुहुन्छ। मैले बकीड्रपको युआरएल भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिनेछु, तपाईँले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। So guys, that's all for today and I will see you in my next video.